ल, एउटा मेरो इन्टरनल मेमोरी फुल भएको कारणले गर्दाखेरि भिडियोलाई फेरि SD card हुँदै कन्टिन्यू गरेको छु। यो देख्न सक्नुहुन्छ यो तपाईँहरू, यो परा कति जोखिमपूर्ण र कष्टकर छ र हामी हिँड्नको लागि असहज भइरहेको छ भने हाम्रा अग्रजहरूले कसरी यसलाई यो मार्ग आउँदै तामा निकाल्नुभयो, हामी यो शोचनीय विषय हो। र तपाईँहरू देख्न सक्नुहुन्छ एउटा सुरुङ मार्ग, जस्ट मान्छे सुतेर मात्रै घर्सिन मिल्ने ठाउँमा पनि निकाल्नु भएको छ। र यता पनि एउटा सुरुङ मार्ग छ। यो मार्गमा हामी अघि घुसेका थियौँ, धेरै टाढा छैन तर निकै उत्कृष्ट छ, राम्रो छ।
अनि
तपाईँहरू यो पनि सुरुङ मार्ग देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मान्छे मात्रै छिर्न मिल्ने छ। पानीहरू चुहिरहेका छन्, खसाइरहेका छन्। केही कुनै एउटा अनौठो अजिब बास्ना मिलिरहेको छ। सायद तामा उत्खनन गर्दै क्रमका केही अवशेषहरू हुन सक्छन् या अन्य कुनै वस्तुहरू। हेर्नुहोस्, परालाई ढुङ्गालाई कसरी जिजुहरूले, हाम्रा अग्रजहरूले अड्डाएर राख्नुभएको छ भन्ने कुरा तपाईँहरू देख्न सक्नुहुन्छ। अलि सहज बाटो हुने आइयो परा, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी सहज मार्ग हुँदै अगाडि बढिरहेका छौँ। अहिले अलिकति अक्सिजन प्राप्त भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। र यहाँनिर अर्को सुरुङ मार्ग पनि हामी देख्न सक्छौँ र यो पनि उस्तै छ, निकै कठिन कठिन छ। सरहरू देख्न सक्नुहुन्छ, अगाडि लाइट बालेर निस्किने हुनुहुन्छ। म पछिल्लो पङ्क्तिमा छु, मभन्दा पछाडि कुनै सरहरू हुनुहुन्न। अर्को पनि सुरुङ मार्ग यस्तै छ। होइन, सुरुङ मार्ग जस्ट कति कठिन सुरुङ मार्ग हुँदै निकाल्नु भएको छ। र हामीलाई यो अवसर जुटाउनु भएको थियो हाम्रो नवीन पुन सरले, दुईवटा सुरुङ मार्ग हेर्ने अवसर जुटाइदिनु भयो उहाँलाई।